हामी यो सेप्टेम्बर हैन असोजको मध्यमा चाहिँ मनसुन बाहिरिने समय भनेर हामी जुन लिन्छौँ, सरदर हेर्दाखेरि अध्ययनहरूले के देखाउँछ भने मनसुनको समयमा नेपालमा झन्डै झन्डै 77%, झन्डै लगभग 80% पानी चाहिँ मनसुनको बेलामा पर्छ। तर वैज्ञानिक अध्ययनहरूले के देखायो भने तापमान, विश्वको औसत तापमान वृद्धि हुँदै जाँदाखेरि यो मनसुनमा र अझ पोस्ट मनसुनमा बढी पानी पर्ने र यता विन्टर र प्री मनसुन, विशेष गरी प्री मनसुनमा चाहिँ पानी कम पर्दै जाने भन्ने देखाएको छ। र त्यसले के पनि देखायो भने छोटो समयमा धेरै पानी पर्ने हैन, र जसले गर्दाखेरि विगतका हामीले ट्रेन्डहरू हेर्दाखेरि यो पहिलोपटक होइन हैन, यसरी गत वर्ष असोज लगायत पहिले पनि केही पटक चाहिँ यस्ता घटनाहरू दोहोरिएका छन्, जुन चाहिँ मनसुन सकिसकेपछि पनि अथवा मनसुनको अन्त्यतिर आएर ठुलो वर्षा हुने प्रक्रिया। यसमा अब के थियो त, यो के कारणले भयो भन्नको लागि प्रत्येक घटनाकै विश्लेषण गरिनुपर्ने हुन्छ। यसमा जलवायु परिवर्तनको भूमिका कति थियो भनेर, त्यसले गर्दा यो बेलाको मौसम हैन, जुन यो पोस्ट मनसुनको बारेमा पनि त्यसरी अध्ययन गर्नु पर्ला। तर विगतका ट्रेन्डहरू हेर्दाखेरि चाहिँ जलवायु परिवर्तनको पनि भूमिका महत्त्वपूर्ण रहन्छ है यस्तो खालको मौसमी प्रक्रियालाई फेरबदल गराउनमा भन्ने देखिन्छ। मैले अघि फेरि भने प्रत्येक घटनाको त त्यही हिसाबले विश्लेषण गर्नु पर्ला होइन, र गरिएको पनि छ। म त्यसको पनि उदाहरण भन्छु। गत वर्षको असोजमा आएको बाढीको गरियो, तर जुन यहाँले सुक्खा खडेरी र मधेसको प्रसङ्गको कुरा गऱ्यौँ, त्यसमा यो आइपिसिसी जुन अन्तर सरकारी मञ्च विज्ञानका लागि intergovernmental panel on climate change, जसले चाहिँ जलवायु परिवर्तनको वैज्ञानिक प्रतिवेदनहरूलाई प्रस्तुत गर्छ, उसको भर्खरै प्रकाशित भएका रिपोर्टहरूले के भन्छ भने पृथ्वीको तापमान 1 डिग्री मात्रै बढ्दाखेरि प्रत्येक 10 वर्षमा एकपटक जति ठुलो बाढी आउने र प्रत्येक 10 वर्षमा एकपटक जति सुक्खा खडेरी हुन्थ्यो भने पृथ्वीको तापमान 4 डिग्री जति बढ्दाखेरि प्रत्येक 10 वर्षमा त्यस्तो बाढी 4 पटक जति आउने, सुक्खा खडेरी 3 पटक जति हुने भन्ने देखाउँछ होइन। त्यो भनेको अहिलेको अवस्थामा एकपटक मात्रै 10 वर्षमा एउटा बाढी आउँथ्यो र कुनै एक वर्ष सुक्खा खडेरी हुन्थ्यो भने पृथ्वीको तापमान औसत 4 डिग्री जति बढ्दाखेरि त्यस्तो लगभग 7 पटक जति चाहिँ बाढी र सुक्खा खडेरी भनेपछि झन्डै झन्डै प्रत्येक वर्षै हामीले त्यस्तो भोग्ने खालको देखिँदो रहेछ। अहिले पृथ्वीको तापमान औसतमा 1.5 डिग्री बढिसकेको छ भनेपछि वैज्ञानिक प्रतिवेदनले जुन इङ्गित गरेको थियो त्यो खालको लक्षण चाहिँ हामीले देख्न सुरु गरिसक्यौँ र त्यो हाम्रो नेपाल विशेष गरी मधेस प्रदेश र अरूतिर पनि देख्न थाल्यौँ होइन, जसले गर्दा सुक्खा खडेरी पनि बढिरहेको अवस्था देखियो र यसरी अत्यन्त ठुलो वर्षा हुने प्रक्रिया पनि बढेर देखियो। अब यहाँले सोध्नुभयो कि यसलाई जलवायु परिवर्तन हो कि होइन, कसरी भन्ने भन्नेमा गत वर्षको असोजमा आएको जुन बाढी थियो त्यसमा अन्तर्राष्ट्रिय वैज्ञानिकहरूसँगै मिलेर मैले पनि अध्ययन गर्ने मौका पाएँ र त्यसमा के देखायो भने त्यस्तो खालको बाढीको पुनरावृत्ति हुने सम्भावना चाहिँ 70% जलवायु परिवर्तनले बढाइदिएको होइन, र त्यसले गर्ने असर चाहिँ 10%ले जलवायु परिवर्तनले गर्दा बढेको है। भनेपछि त्यसको पुनरावृत्ति पनि फेरि दोहोरिने क्रम पनि बढ्दै जाने जलवायु परिवर्तनले गर्दा, त्यसले गर्ने असर पनि बढ्ने, भनेपछि नियमित ती हुँदै जान्थे। तर जलवायु परिवर्तनले के गर्छ भन्दा त्यसलाई फेरि फर्काएर छिटो छिटो ल्याउने र त्यसले गर्ने असर बढ्यो, जसले गर्दा ठुलो जनधनको क्षति भयो त्यो बेलामा। तर त्यो अध्ययनले के पनि सँगसँगै भन्यो भने विगत 25 वर्षमा काठमाडौँमा 28%ले वन विनाश भएछ र झन्डै झन्डै 25 वर्षमा 300% भन्दा बढीले जनसङ्ख्या वृद्धि भएछ। भनेपछि हाम्रो विकासको जुन मोडल हामीले अपनायौँ काठमाडौँमा, त्यसले अथवा नदीलाई जुन हिसाबले तटबन्ध गऱ्यौँ त्यसले पनि त्यो क्षति गराउनलाई योगदान गरेछ। अब जलवायु परिवर्तनकोबाट आउने सहयोगले यसमा केही होइन सहयोग पार्ला त सरकारलाई यसलाई होइन भनेर भन्न सकिएला, तर भर्खरै अब यसलाई प्रसङ्ग जोडौँ, यो इन्टरनेसनल कोर्ट अफ जस्टिसले पनि भन्यो कि विकसित राष्ट्रहरूको विशेष गरी जलवायु परिवर्तनमा क्षतिपूर्ति दिने उनीहरूको भूमिकाको बारेमा त्यहाँ प्रश्न गरिएको छ। तर त्यो भन्दै जाँदाखेरि फेरि के पनि भनिएको छ भने ती घटना विशेष चाहिँ जलवायु परिवर्तनको भूमिका कति थियो भनेर अध्ययन पनि हुनुपर्छ है भनेको छ। अब हाम्रो काठमाडौँको गत वर्षको अध्ययनलाई हेर्दाखेरि जलवायु परिवर्तनको त भूमिका थियो, सँगसँगै वनविनाश भएको हाम्रो विकासको तरिका र होइन र जनसङ्ख्या वृद्धि पनि त्यसमा जोडिएर आएको थियो। भनेपछि त्यो केसलाई लिएर हामीले अन्तर्राष्ट्रिय अदालत या कतै गयौँ भने हामीले के भनिदिने भयौँ भने जलवायु परिवर्तनको सानो भाग छ हो, त्यसको बारेमा हामी क्षतिपूर्ति दिउँला, तर बाँकी त तिमीहरूको आफ्नो भूमिका पनि छ भनेर भनिदिन्छन्। त्यसले गर्दा त्यो खालको मोडलबाट भन्दा पनि यसैपालिको उदाहरण लिँदाखेरि हैन, यसपालिको बाढीमा जुन प्रकारको पूर्व अनुमान गरियो जल तथा मौसम विज्ञान विभागले र त्यो विगतका वर्षहरूमा भन्दा हाम्रा संयन्त्रहरू, हाम्रा सरकारी निकायले त्यसलाई जुन हिसाबले अपनत्व लिएर त्यसलाई कार्यान्वयन गर्ने पूर्व तयारीमा हामी अगाडि बढ्यौँ, त्यसले ठुलो जनधनको क्षति चाहिँ कम गरेको देखिन्छ। त्यसको एउटै मात्रै उदाहरण हामीले हेर्ने हो भने यता मुगलिङ सिन्धुली, मुगलिङतिरको बाटो र सिन्धुलीतिरको बाटो हामीले हेऱ्यौँ भने गाडी बन्द गर्दाखेरि हैन र राति भोलिपल्ट बिहानको रिपोर्ट हेर्दा कति धेरै ठाउँमा पहिरो गयो। सिन्धुलीको बाटो बिपी राजमार्ग त अहिलेसम्म खुल्न सकेको पनि छैन। त्यो दिन राति गाडी कुदेका थिए भने कति धेरै ठुलो क्षति हुन्थ्यो होला। भनेपछि क्षति चाहिँ कम हुन्छ हैन, र त्यो क्षति कम हुँदाखेरि त्यसको समाचार नबन्ला, त्यो हैन ठुलो क्षति नभएकोले गर्दा। तर जलवायु परिवर्तन अथवा विपद व्यवस्थापनको पूर्व तयारी भनेको यही नै हो। अन्य विभिन्न देशको तुलनामा हो, हामीसँग त्यस्तो परिष्कृत डेटा सिस्टम त नहोला, तर विभिन्न देशका तुलनामा विपद व्यवस्थापन जुन हाम्रो प्राधिकरणले गरिरहेको काम र विपद पोर्टल भनेर गृह मन्त्रालय अन्तर्गत छ र त्यसमा चाहिँ विगत 2011 सालदेखि हैन 2011देखि लिएर अहिलेसम्म झन्डै झन्डै हामीसँग 15 वर्षको डाटा चाहिँ छ हैन। त्यो डाटा सबै प्रकारको छ। त्यो स्थानीय स्तरबाट त्यो डाटा कलेक्ट गरेर सिस्टममा इन्ट्री गरिन्छ। त्यसलाई अझ धेरै परिष्कृत गर्न बाँकी होला। तर म आफैले अध्ययन गरेको मेरो अध्ययनको क्रममा बाढी र पहिरोका विशेष गरी हामीसँग कति घटनाहरू भए, ती घटनाले कति जनधनको क्षति भयो, आर्थिक क्षति कति भयो, त्यसले कति संरचनाहरूमा क्षति पुर्याए र त्यस भनेर चाहिँ डेटा राखिएको छ। त्यो डेटालाई अध्ययन होइन अरू अध्येताहरूले त्यसरी नै विश्लेषण गरेर आफै अध्ययन गर्न सकिन्छ। यसलाई अझ वैज्ञानिक प्रतिवेदनहरूले के भन्यो भने दक्षिण एसिया चाहिँ विशेष गरी जलवायु परिवर्तनको हट स्पट हैन, जहाँ चाहिँ बाढी र पहिरोका घटनाहरूमा निरन्तर वृद्धि भइरहेछन् र तापमान वृद्धि हुँदै गर्दा, विश्वको औसत तापमान वृद्धि हुँदै गर्दा यो क्षेत्र अन्य क्षेत्रहरूको तुलनामा अझ बढी असर गर्छ भनेर भनिसकेको अवस्था। गत वर्ष हामीले आफै गरेको अध्ययनले पनि 10% जलवायुको भूमिका र 70% पुनरावृद्धि गराउने जलवायुको भूमिका भनिसकेको अवस्थाले यो चाहिँ जलवायु परिवर्तनमा यसको योगदान छ भन्न मिल्यो। तर वैज्ञानिक टर्ममा हामी यसलाई के पनि भन्छौँ भने कम्पाउन्डिङ इफेक्ट भनेर भन्छौँ, जुन भनेको यसमा अरू खालका समस्याहरू पनि जोडिएर आएकोले गर्दाखेरि त्यसले गर्ने असर चाहिँ अझ वृद्धि भइरहेको हुन्छ हैन। र काठमाडौँ, विशेष गरी काठमाडौँको केसमा हाम्रा विकासका हैन परिपाटी हैन अनप्लान डेभलपमेन्टको कुराहरू भयो, जनसङ्ख्या वृद्धि, वन विनाश लगायतका कुराहरूले, तर ती सबैलाई क्षतिलाई कम गर्नको लागि अब जलवायु परिवर्तनको दृष्टिकोणबाट हेर्दाखेरि पहिलो त त्यो तापमान वृद्धि नै कम हुनु पर्यो, जसले गर्दाखेरि दीर्घकालीन रूपमा यो समस्यालाई हामी समाधान गर्न सक्छौँ। त्यो भनेको कार्बन उत्सर्जन बढी गर्ने देशहरूलाई निरन्तर हैन बहस पैरवी गर्ने र उनीहरूलाई दबाब दिने कुराहरू जुन अन्तर्राष्ट्रिय फोरममा गएर नेपालले गरिरहेको, नेपाल लगायतका देशहरूले गरिरहेको। अब तर सँगसँगै त्यतिले मात्रै नपुग्दो रहेछ, हाम्रा पूर्व तयारीहरू, विपद हुनुभन्दा अगाडि गर्नुपर्ने अभ्यासहरू, विपद भइसकेपछि गर्ने अभ्यासहरू, र यो चाहिँ हामीले विपद व्यवस्थापनमा भएको हाम्रो अनुभव र जलवायुजन्य विपद सँगसँगै लिएर जान सक्दाखेरि धेरै हदसम्म सफलता प्राप्त गर्न सकिन्छ। अब अगाडि के गर्ने त भन्नेमा हैन यो वैज्ञानिक तरिकाले जल तथा मौसम हैन विज्ञान विभागलाई अझ बढी स्रोत साधनले सुसूचित गर्ने कुराहरू भए है, र पहिले पहिलेको भन्दा धेरै उनीहरू चाहिँ परिष्कृत भएको पनि देखिन्छ र उनीहरूले गरेको विश्लेषण हैन उनीहरूले गरेको फोरकास्ट मिलेको पनि देखिन्छ र त्यो हुँदाखेरि कति ठुलो जनधनको क्षति कम गर्न सकिँदो रहेछ हैन भन्ने पनि देखियो। हाम्रा विगतमा घटेका घटनाहरूलाई हामीले विश्लेषण गर्दा रोशीमा आएको घटना होस् अथवा केही समय अगाडि मेलम्चीमा घटेका घटनाहरू सबैले हेर्दा के देखिन्छ भने त्यो बेलामा ठुलो वर्षा चाहिँ भएको थियो, तर सँगसँगै त्यस सँगसँगै भएका अरू घटनाक्रमहरू मेलम्चीको केसमा हेर्दाखेरि त्योभन्दा केही समय अगाडि आएको चाहिँ हैन यो भूकम्पले गर्दाखेरि जमिनलाई अलिक शिथिल बनाएको अवस्था र त्यहाँ पनि नदी कटान हैन नदीबाट चाहिँ अनियन्त्रित तरिकाले उत्खननहरू भएका कुराहरू र रोशीमा पनि त्यही खालका प्रसङ्गहरू आएका थिए। भनेपछि त्यसले असरलाई अझ बढी हैन हामीलाई चाहिँ ठुलो असर गरेको अवस्था छ। अब यसले के देखाउँछ भने अन्तर्राष्ट्रिय कोष जलवायु परिवर्तन सम्बन्धी कोषहरूमा गएर हामीले जलवायुजन्य प्रकोप हो भनेर प्रस्ट्याउन पनि हामीलाई अप्ठ्यारो परिरहेको र अन्तर्राष्ट्रिय समुदायले पनि तिमीहरूको आफ्नो पनि समस्या छ नि त, विकास अनियन्त्रित तरिकाले भएका होइन, नदी कटानका उत्खननका यी कुराहरू छन् भनेर भनिन्छ। भनेपछि हामीले पहिलो त हाम्रो विकासको मोडललाई पनि कसरी जलवायु मैत्री बनाएर लिएर जान सकिन्छ भनेर त्यही हिसाबले यो अन्तर्राष्ट्रिय कोषबाट पैसा आउँछ र म जलवायु परिवर्तनको समस्या गर्छु भनेर आश गरेर बस्ने मात्रै होइन कि हामी आफ्नो विकासलाई पनि त्यही हिसाबले जलवायु मैत्री, वातावरण मैत्री बनाउँदै लाने, जसले गर्दाखेरि भोलि असर कम होस् होइन। किनभने अन्त्यमा त हामीले सुरक्षित र असरहरूलाई कम गर्न सक्नेतिर लिएर जानु पर्यो। र त्यो सँगसँगै फेरि अध्ययन अनुसन्धानमा पनि त्यही हिसाबको हामीले लगानी र प्रोत्साहन गर्दै जानु पर्यो, जसले गर्दाखेरि भोलि हामीले कुनै अन्तर्राष्ट्रिय समुदायलाई गएर यो कोषबाट हामीलाई यति सहयोग चाहिन्छ भनिराख्दाखेरि त्यो बेलामा अध्ययन गर्न थाल्नु पर्यो भने त फेरि अर्को 1-2 वर्ष लाग्ला। भनेपछि प्यारलली सँगसँगै यस्ता खालको अध्ययन अनुसन्धानलाई पनि प्राथमिकता दिने, यसमा सरकारी सम्पूर्ण निकायहरू, स्थानीय स्तर, प्रादेशिक सरकारहरूलाई पनि हाम्रो विकासको प्रक्रियालाई कसरी लिएर जाने, नदी संरक्षण कसरी गर्ने, वन संरक्षण कसरी गर्ने, विकासका मोडलहरू बाटो बनाउँदाखेरि कुन खालको मोडलहरू अपनाउने, यी कुराहरूका बारेमा जलवायु परिवर्तनको एङ्गलबाट एउटा सुसूचित गराउने र यस्ता खालका असरहरू गर्दाखेरि हुने पूर्व तयारीका कुराहरूलाई पनि त्यही हिसाबले प्राथमिकतामा राख्यौँ भने धेरै हदसम्म असर चाहिँ कम गर्न सकिने देखिँदो रहेछ। विपद जुन यो व्यवस्थापन होइन, हाम्रो प्राधिकरणले राखेको तथ्याङ्कलाई विश्लेषण गर्दा के देखिन्छ भने सन् 2011देखि 24सम्मको डाटालाई मैले हेर्दाखेरि अहिलेसम्म हामीसँग 2380वटा, 2380वटा बाढी र 4377वटा पहिरो चाहिँ का घटनाहरू घटेको हामीले पाउँछौँ। र यसले गर्दाखेरि अहिलेसम्म 14 वर्षमा झन्डै झन्डै 3100 जनाको चाहिँ ज्यान गएको होइन, बाढी र पहिरोले मात्रै। त्यो भनेको प्रति वर्ष 222 जनाको ज्यान चाहिँ बाढी र पहिरोले मात्रै गएको हामीले घटना देख्छौँ। त्यसमा अझ विशेष गरी यो गत वर्ष जुन 2024को त होइन, यसको चाहिँ रेकर्ड अझ बढी देखिन्छ, जसमा हामीसँग 250 जना जतिको होइन नै ज्यान गएको देखिन्छ। अब र यसले सँगसँगै फेरि के पनि देखिन्छ भने यो बाढी र पहिरोले नियमित रूपमा जस्तै यसले चाहिँ संरचनाहरूमा पारिरहेको असर होइन, बाढीले मात्रै लगभग लगभग 12,000वटा जति होइन न यो तटबन्ध भनौँ अथवा पुलहरू भनौँ यस्ता खालका संरचनाहरूमा क्षति पुर्याएको र पहिरोले झन्डै झन्डै 6,000 जति विगत 14 वर्षमा। भनेपछि यी सबैलाई हामीले विश्लेषण गर्दाखेरि के देखिन्छ भने बाढी र पहिरोले मात्रै यति ठुलो जनधनको क्षति होइन भइरहेको र त्यो बढ्ने क्रम चाहिँ अहिलेसम्म चलिरहेको। र अघि मैले विश्लेषण जुन हामीले गऱ्यौँ, अब पृथ्वीको तापमान 1बाट 1.5 र त्यही हिसाबले बढ्दै जाँदाखेरि यस्ता खालका घटनाहरूको पुनरावृत्ति पनि र यसले गर्ने असर पनि बढ्दै जाँदाखेरि त हामीलाई अन्य धेरै समस्याहरू हामीसँग छँदै होलान्, तर बाढी र पहिरोले मात्रै आजको दिनमा वर्षमा 222 जना मानिसको मृत्यु हुन्छ भने त्यो चाहिँ राष्ट्रिय सुरक्षाको नै सवाल हो। र अब यसलाई सामान्य वातावरणको समस्या र सामान्य अन्तर्राष्ट्रिय जलवायु परिवर्तनका छलफलमा कुरा गर्ने मात्रै होइन कि राष्ट्रिय सुरक्षाको विषयको हिसाबले नै प्राथमिकताको रूपमा छलफल गरिनुपर्छ जस्तो लाग्छ। नेपालको सन्दर्भमा हामीले हेर्दाखेरि अन्य सुरक्षा निकाय सँगसँगै विशेष गरी सशस्त्र प्रहरीको वार्षिक बजेटमा पनि यसले चाहिँ वृद्धि हुँदै जानुपर्छ होला र भइरहेको छ होला जस्तो विश्लेषण लाग्छ। अब त्यो हेर्नुपर्ने हुन्छ बजेट, किन भन्दाखेरि विपद पर्दाखेरि पहिलो रेस्पोन्ड गर्ने हिसाबमा जुन सशस्त्र प्रहरीको भूमिका छ र सँगसँगै त्यो मात्रै नभएर उनीहरूले किन्नुपर्ने सरसामान होइन, किनभने अब सायद हेलिकप्टरहरू अझ बढी चाहिएला इमिडिएट रेस्पोन्सका लागि, अथवा पहिरो बाढी पहिरोहरू आउँदाखेरि ती नियमित खालका सरसामानभन्दा अझ परिष्कृत र प्राविधिक रूपमा सुसज्जित सामानहरू किन्नु पर्दाखेरि भनेपछि ती हरेक हिसाबले उनीहरूलाई चाहिने होइन वार्षिक बजेटमा पनि वृद्धि होला। अब हामीलाई कहिलेकाहीँ चिन्ता लाग्छ सुरक्षामा चाहिँ बजेट वृद्धि भयो भनेर, तर त्यो राजनीतिक केही विश्लेषण छन् भने त्यसलाई एक ठाउँमा राखेर हेर्दाखेरि विपद व्यवस्थापन र जलवायुजन्य प्रकोपलाई हेर्नको लागि राष्ट्रिय सुरक्षाको विषय भएकोले गर्दा सुरक्षा निकायसँग पनि नजिक रहेर छलफल गरेर हेर्नुपर्ने जस्तो देखिन्छ।